ओम हरि ओम। श्री गणेशाय नमः। श्री सच्चिदानन्दाय नमः। ओम श्री कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय नमः। हरि ओम। सची श्रीमच्चन्दनचरिचुचो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी वार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमद जलनिवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं अर्कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद् परमेश्वराय नमः। परमात्मने नमः। आज तृतिय अध्याय सुरु हुन्छ। श्रीमद् पुरुषोत्तम महात्माको तृतिय अध्याय आज सुरु हुन्छ। ओम नारायणो नरसका यदुवाह शुभं वच नारदाय महाभाग तत्रो वद सविस्तरं। सुतवाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदाय तद् पवक्ष्यामि यथा श्रुतं। श्रीनारायणवाच शृणु नारद प्रवक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रुर्युधिष्ठिर द्युते पराजितो दृष्टिर्धात राष्ट्रे स्थलप्रियै समक्षमग्निसम्भूता कृष्णधर्मपरायण दुशासनेन दुष्टेन कचे स्वादाय कर्षिता आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। पश्चात् राज्यं परित्यज्य प्रयाता काम्यकं वनम्। अन्यत् अत्यन्तं क्लेशमापन्ना पार्थवन्यफलासिनः विश्वकच्चा चिता सर्वे राजा इव वनौकस। अथ तान् दुःखी तान् द्रष्टुं भगवान् देवकी सुतः जगाम काम्यकवनं मुनिभिः परिवारितः। त्वं दृष्ट्वा सहसोतस्तु देहा पाणानिवागतान् पार्था सम्वज्जिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वला। ते चानि नमतां भक्तां यमो हरि पदाम्बुजे द्रौपदी त्वं नमासु शनैः शनैरतन्द्रिता।
हरि पुरुषोत्तम महात्म्यको जय होस्। पुरुषोत्तम महात्म्यको जय होस्।
तान दृष्ट्वा दुःखी तान् पार्थान् रौरवाजिनवासस धुली वीर्धुमासरान् रक्षन् सर्वतः कच संयुतान्। पाञ्चालीमपि तन्भङ्गी तादृशीं दुःखसंवृतां तेषां दुःखमतिघोरं दृष्टैतातीव दुःखितः। धार्तराष्ट्रं दग्धुकामो भगवान् भक्तवत्सलः चक्रे कोपं स विश्वात्मा भ्रुभङ्गकुटिलेक्षणः। कोटिकालकरालस्य प्रलयाग्निरिवोत्थितः सन्दष्टोष्टपुटः प्रोचे त्रिलोकीं ज्वलयन्निव। सीतावियोग सन्तप्तः साक्षात् दाशरथिर्यथा तमालोक्य तदा वीरो विभुत्सुर्जातपे विपथु। उत्थाय कृष्णं तुष्टावह बद्धाञ्जलिं पुटं भिया धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परै। हे कृष्ण जगतां नाथ नाथ नाहं जगद् बहिः त्वमेव जगतां पाता मां न पसि कथं प्रभो।
यच्चक्षुः पातनेनैवं ब्रह्मणः पतनं भवेत् किं तत्कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधं सह संहर्तं तात तात जगत्पते त्वतिधानं न कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वं सर्वतत्त्वज्ञं सर्वकारणः कारणं वेद वेदाङ्ग बीजस्य बीजं श्रीकृष्णमीश्वरम्। त्वमीश्वरो श्रीझ सर्वं जगते तच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातनः। स्वकथं स्वकृतं हन्याद् विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। इति विज्ञाप्य श्रीकृष्णं फाल्गुन परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं सुतवाच। हरिक्रोधं निरस्यासुः सौम्यः भूचन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवा स्वस्थमागताः। प्रीत्युत फुल्लमुखा सर्वे प्रणयमुः प्रेम विह्वला श्रीकृष्णं पूजया चक्रुर्वन्दैर्मूलफलादिभिः। श्रीकृष्ण श्रीनारायणवाच। ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत् प्रेम परिप्लुतः। बद्धाञ्जलिर्गुणाकेशो नाम नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा यच्च पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् ददौ मुहूर्तं मनसा हरिः ध्यात्वा शरीर्वर्गः पाञ्चालीं च घृतव्रताम्। प्रसन्नवदन कृष्ण सर्वलोक हिते रतः उवाच वदतां श्रेष्ठ पाण्डवानां हितं वच। श्रीकृष्णवाच। शृणु राजन् महाभाग विवत्सु यतमध्वजः अपूर्वोऽयं कृतः प्रश्नो मनोत्तरं वक्तुमुत्साहे। एष गृहतरो लोके ऋषिणामपि दुर्घटः तथापि वक्ष्ये मित्रत्वाद् भक्तत्वाच्च तवार्जुनः। तदुत्तरमतिग्रोग्रं क्रमतः शृणु सुव्रतः मध्वादयश्च ये मासा लवपक्षा च नाडिका। यामा स्त्रियामा ऋतवो मुहूर्तान्ययने उभे रायनं च युगान्येवं परार्धान्ता परे चये। नद्योर्णवहरदा कूपा वापि पल्लव निर्झरा लतो स दिद्रुमाश्चैव त्वक्सारः पादपाश्चये। वनस्पतिपुरग्राम गिरः पतनानि च एते सर्वे मूर्तिर्मन्तः पुनः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदप्यस्ति ह्यपूर्वं स्वामिवर्जितः ते स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। स्वस्वामियोजगमाह्यात्म्यत् यत् सर्वे सौभाग्यशालिनः। अधिमास समुत्पन्नः कदाचित् पाण्डुनन्दनः। तमुचु सकला लोका असह्यायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः। अपृश्यो मलरूपत्वाच्चुभे कर्मणि गर्हितः। श्रुते तद् वचनं लोकान्निरुद्योगो हतप्रभः। दुःखान्वितो नेति खिन्नात्मा चिन्ताग्रस्तै कमानसः मुमूर्षुरभवत् पतेन हृदयेन विद्युत् यथा। किं कर्तव्य विमूढात्मा नैव पायं तु जानतः। पश्चाद्धैर्यं समालभ्य मामसौ शरणं गतः। प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम। अमूल्यरत्नरचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि। प्राञ्जलिः प्रयुतो भूत्वा मुञ्च न शृणि नेत्रतः वाचा गद्गदया सौम्यं बभाषे धैर्यमुद्धरन्। सुतवाच इत्युक्त्वा बदरीनाथो विरराम महामुनि। तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारदवाच इतं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्ति प्राप्यं जगदधरं योगिनामप्यगम्यं। यत्रैवास्ति जगद्भयदो ब्रह्मरूपो मुकुन्दस्तत्पादाब्जं शरणमधिगसोऽधिमास किमुचे। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये अधिकमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्याय। अब तृतीय अध्यायको कथा वाचन सुरु हुन्छ।
ऋषिहरू भन्दछन्, हे महाभाग भाग्यमानी सुतजी, त नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो त्यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस्। श्री नारायण भन्नुहुन्छ, हे नारद, उहिले महात्मा हरि भगवान श्रीकृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्तोको तस्तै म भन्दछु, सुन्नुहोस्। एका समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजी छल गर्न अति सिपालु धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा जितिए। साराका सामने अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्यो। उनले लगाएका लुगाहरू पनि तान्यो। श्रीकृष्णले बचाउनु अर्थात् सुरक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवास गर्न काम्यक वनमा जाँदा भए। उहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्तै दुःख पाए। वनमा फल खाने गर्दछे। जङ्गलमा रहने जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्यामझ्याम्ती रौँ उम्रिएका थिए, अर्थात् झ्यापुल झ्यापुल भएका थिए। अनि एक दिन ती दुखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान श्री कृष्ण मुनिहरूका साथ काम्यक वनमा जानुभयो। श्रीकृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अर्थात् बौरिएका देह झैँ एकाएक पाण्डवहरू जराजुरुक उठे र प्रेमले विह्वल भएका छँदा प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्कमाल गरे। अनि ती सबैले भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोग्दा भए। द्रौपदी पनि आलस्य रहित भई चाँडै नै आएर श्रीकृष्णलाई बिस्तारै बिस्तारै निहुरेर परैबाट ढोग्दी भइन्। रुगो मृगको छाला बेरिएका, धुलोले धुस्रा भएका, रुखा चारैतिर रौँले रौँले भरिएका ती दुखी पार्थ पृथुका छोराहरूलाई देखेर द्रौपदीलाई पनि पातली दुब्ली त्यस्तै नै दुःख पाएकी देखेर अनि तिनीहरूको त्यस्तो उग्र रूपदेखि अत्यन्त खिन्न भएका आफ्ना भक्तहरूलाई प्यारो गर्ने भगवान श्रीकृष्ण धृतराष्ट्रका सारा छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी भुइँ चढाएका कुटिल हेराइले हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको कराल मुख जस्तो मुख भएका दन्दनाउँदो प्रलय कालको अग्नि झैँ उठेका ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डगडगाइदिने हुन् कि जस्तो गरी भन्नुभयो। सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात् रामचन्द्र जस्तै ती श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काँप्दै हतपत जुरुक्क उठेर डरले दुवै हात जोडेर धर्मराजले, द्रौपदीले अनि अरूहरूले पनि अराइएका छँदा कृष्णलाई प्रसन्न पारे। अर्जुनले प्रार्थना गरे, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, हे जगतबाट बाहिर, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसले क्रोधी आँखाले हेर्दैखेरिमा ब्रह्माको पनि पतन होइजान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन? यो कुरो को जान्दछ? के हुने हो? हे संसार संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाईँ जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने सबै वस्तुहरूका कारणका कारण वेद र वेदाङ्गहरूका बीज तपाईँ ईश्वर श्रीकृष्णलाई म वन्दना गर्दछु, साथै ढोग पनि गर्दछु। तपाईँ नै ईश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँ नै सबै प्रकारको मङ्गलका माङ्गल्य हुनुहुन्छ। मङ्गलकर्ता पनि तपाईँ नै हुनुहुन्छ। सनातन धर्मको बीज रूप पनि तपाईँ नै हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाईँलाई एउटाका अपराधले यो आफैले बनाएको अर्थात् सिर्जेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को त्यस्तो व्यक्ति होला जो मच्छड लामखुट्टेहरूलाई भस्मीभूत खाक पार्नका लागि आफ्नो घरलाई जलाउँदछ? तब नारायण भन्नुहुन्छ, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर अनि आफ्ना सबै हात जोडेर जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजी भन्नुहुन्छ, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भए। अनि प्रेमले यानि हर्षले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भए।
र श्रीकृष्णलाई जङ्गली कन्द फूल फल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो। त्यसपछि भक्तहरूलाई प्यारो गर्ने तथा शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बार बार नमस्कारको नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँले अहिले सोधिरहनु भएको छ त्यसै गरी त्यो प्रश्न गरे अर्थात् सोधे। त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोच्नुभयो र सोचिसकेर आफ्ना मित्रवर्ग पाण्डवहरूलाई र व्रत नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरा सुन्नुहोस्। तपाईँहरूले यो अपूर्व साह्रै राम्रो प्रश्न गर्नुभयो। यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि अति गुप्त छ। संसारमा ऋषिमुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरा अति भक्त छौ, यसकारण तिमीलाई म भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका सबै पक्ष, दुवै पक्ष अनि घडीहरू, प्रहरहरू, रात्रिहरू, 6 ऋतुहरू, मुहूर्तहरू, सबै दुवै ऐनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्मका जो अरू समय छन् अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, बापीहरू, कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, रुखहरू, जो बाँस आदि बोटहरू अनि वनस्पति, पोथ्रा पोथ्रीहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू पनि यी सबै मूर्तिमान छन्, अर्थात् शरीर रूपधारी छन्। ती सबै नै आफ्ना गुणहरूले गर्दा पुजिन्छन्, यानि काममा ल्याइन्छन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री स्वामी नभएको रन्ठ्याउलो छैन। आफ्नो आफ्नो अधिकारमा ती यी सबै सधैँ पुजिन्छन् र आफू आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्ना अधिष्ठात्री स्वामी देवताको योगको महात्म्यले गर्दा ती सबै सौभाग्यशाली भाग्यमानी छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिमास अर्थात् मलमास उत्पन्न भइगयो। सारा लोकले त्यसलाई असहाय स्वामी बिनाको निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य हुन्छ। यो मलमास हुनाले अस्पृश्य छ, यसकारण शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोसे, उदास, दिक्क, खिन्न, चिन्तित, व्यतीत मनको भएको उसले साह्रै पिरिएर अब के गर्ने के नगर्ने भन्ने अन्यलमा परी केही उपाय नसुझेपछि मर्ने नै निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर त्यो मेरो शरणमा पर्यो। हे नर, हे अर्जुन, अनि ऊ वैकुण्ठ भवनमा जाँदा म जहाँ रहन्थेँ वहाँ पुग्दो भयो र वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले जहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो र अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट बरबर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गदगद बाणीले सुन्दर वचन बोल्नुभयो। तब सुतले भन्नुहुन्छ, यति भनिसकेपछि बद्रीनाथ महामुनि नारायण चुप लाग्नुभयो। ती कुराहरू सुनेर तब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि पनि भन्नुभयो। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्ना पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भावनामा गएर भक्तिले मात्रै पाइने संसारको पाप नाश गर्ने, योगीहरूले पनि हत्तपत्त दर्शन नपाइने, जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उहीँ नै गई उनका चरण कमलले शरणमा परेको त्यो अधिमासले के भन्यो?
पानी आइगयो।
यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्मामा उल्लेख भएका कुराहरू यस तृतिय अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः।